सेवनले मार्जिन कारोबार सुरु गर्नको लागि नयाँ निर्देशनको ड्राफ्ट ल्याएको समाचार त सुन्नुभएकै होला। आज म यही मार्जिन कारोबार भनेको के हो र कसरी काम गर्छ भन्ने बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मार्जिन कारोबारको कानुन अहिले पनि छ, तर धेरै जटिलताले कार्यान्वयनमा भने छैन। अब भने धितोपत्र बोर्डले नयाँ कानुन बनाउन लागेको हो। साधारण भाषामा भन्दा यदि तपाईसँग सेयर खरिदको लागि पुरै रकम छैन भने तपाईले केही प्रतिशत रकम आफै हाल्नुपर्छ अनि बाँकी रकम चाहिँ ब्रोकरसँग ऋण लिएर सेयर किन्नुहुन्छ भने त्यसलाई नै मार्जिन कारोबार भनिन्छ। अहिले सेवनले ल्याएको ड्राफ्टमा मिनिमम 20 करोड पुँजी भएका ब्रोकरहरूले मार्जिन कारोबार सेवा दिन सक्ने भनेको छ। यस्तो कर्जा लिन लगानीकर्ताले ब्रोकरको छुट्टै मार्जिन ट्रेडिङ अकाउन्ट खोल्नुपर्ने हुन्छ अनि फेरि ब्रोकरसँग ऋण लिएर जस्तो पाए त्यस्तै सेयर किन्न भन्ने पाइँदैन। कस्तो सेयर किन्न पाइन्छ भन्ने पनि छुट्टै मापदण्ड छ। अहिले प्रस्ताव गरेको ड्राफ्टमा कम्पनी हेरेर 30 देखि 40% सुरुवाती मार्जिनको व्यवस्था छ। यो भनेको यदि तपाईले 100 रुपैयाँको सेयर किन्न खोज्नु भएको छ भने 30 देखि 40 रुपैयाँ तपाई आफैले सुरुमा तिर्नुपर्छ, बाँकी रकम भने ब्रोकरसँग नै ऋण लिएर तिर्न मिल्छ। लगानीकर्ताले निश्चित प्रतिशतको मेन्टेनेन्स मार्जिन पनि कायम गर्नुपर्छ। यदि तपाईले किन्नु भएको सेयर मूल्य घट्दै गएमा निश्चित प्रतिशत पछि ब्रोकरले मार्जिन कल गर्छ। यस्तो अवस्थामा तपाईले मार्जिनको व्यवस्था कायम गर्न थप रकम हाल्नुपर्ने हुन्छ। यदि थप रकम हाल्नु भएन वा सम्पर्कमै आउनु भएन भने ब्रोकरले तपाईको सेयर बेचिदिन सक्छ, जसले गर्दा तपाईलाई घाटा पनि हुन सक्छ। मार्जिन लोन भनेको सेयर धितो कर्जा भन्दा धेरै फरक हो। सेयर धितो कर्जा ब्याङ्कले दिन्छ भने मार्जिन लोन ब्रोकरले दिन्छ, तर ब्रोकरले पनि ब्याङ्कसँगै नै रकम लिने भएकोले मार्जिन लोनको ब्याज भने सेयर धितो कर्जाको भन्दा केही बढी हुन्छ।